नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको पक्षमा आन्दोलन सुरु गरेको छ। महासंघले आज श्रमजीवी पत्रकार समस्या सुनाउनका लागि प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न सञ्चार गृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभएको छ।
तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनु भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ, यो अत्यन्त दुःखद हो, खेदजनक हो र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबाबका माध्यमबाट ध्यान आकर्षण गराउनेछौँ।
श्रमजीवी पत्रकारको समस्या समाधान गर्न साउन 26 गतेदेखि श्रम कार्यालयमा धरना दिने तथा भदौ 1 गते।